स्वागत छ आजको बिहानी सबैजनालाई। अनि हुन्छ, हामी ढिलो नगरिकन हाम्रो आजको क्लासतर्फ जानेछौँ। अनि गत हप्ता हामीले अब आफ्नो नराम्रो बानीलाई कसरी सुधार्न सकिन्छ भन्ने विषयमा रहेर हेरेका थियौँ भने चाहिँ आज चाहिँ हाम्रो राम्रो बानीलाई चाहिँ झन् अझ असल बनाउन चाहिँ हामीले के के गर्न सकिन्छ भनेर चाहिँ क्वेसनमा रहेर चाहिँ हामी हेर्नेछौँ। अनि धन्यवाद छ यो समय दिनुभएको निम्ति मलाई। अनि हुन्छ, हामी ढिला नगरिकन हेर्नेछौँ, म धेरै समय लिने छैन। हामी छवटा बुँदामा रहेर चाहिँ हामी आजको आफ्नो असल बानीहरूलाई चाहिँ झन् अझै कसरी असल बनाउन सकिन्छ भनेर चाहिँ हामी हेर्नेछौँ। अनि हामी पहिलो बुँदामा हामी जानेछौँ। अनि पहिलो बुँदा चाहिँ मैले लिएर आएको छु, Start with small consistent action। त्यो चाहिँ रहेको चाहिँ सानो कुराबाट सुरु गरौँ र निरन्तर गरौँ, निरन्तर कुराहरू। अनि यसमा चाहिँ मैले सांसारिक विचार र बाइबलीय विचारबाट चाहिँ दुईवटा लिएर आएको छु यो पोइन्टमा चाहिँ। अनि पहिलो चाहिँ सांसारिक विचारमा चाहिँ हाम्रो छ कि हाम्रो जति पनि बानीहरू छ, हामीले दोहोऱ्याउँदै गऱ्यो भने चाहिँ त्यो बानी चाहिँ अझै बलियो हुँदै जान्छ। अनि त्यसैले आफूले हरेक दिन चाहिँ आफूले गर्न सक्ने सानो कुराहरूबाट चाहिँ हामीले आफ्नो राम्रो बानीहरू चाहिँ हामीले सुरु गर्नुपर्दछ। जस्तै अब कसैको बिहान उठ्ने बित्तिकै अब तातो पानी खाने बानी हुनसक्छ। अब त्यही मान्छेलाई भोलिपल्ट खाएन भने अब कस्तो के गरेन के गरेन जस्तो हुन्छ नि त। अनि त्यो एउटा असल बानी पनि हो, साइन्टिफिकली हेर्ने हो भने बिहानै उठेर खाली पेटमा तातो पानी खानु राम्रो पनि हो। अनि त्यही बानीलाई अझै बढाउँदै जानलाई त त्यो व्यक्तिले त अब भोलि पनि त्यसरी नै त्यही टाइममा पानी खानु पऱ्यो, पर्सि पनि त्यही टाइममा गर्नु पऱ्यो, होइन? त्यसरी त्यही टाइम गर्दा गर्दा उसको त्यही हेबिट चाहिँ उसको अब हेल्थमा चाहिँ कतिवटा पोइन्टहरूमा चाहिँ उसलाई चाहिँ बेनिफिट भइरहेको हुन्छ कि राम्रो भइरहेको हुन्छ उसको लागि चाहिँ। अनि त्यही उसले चाहिँ अब दैनिकी रूपमा अब हुन्छ नि, एकैचोटि धेरै पानी नखाइकन थोरै थोरै पानी खान्छ, तर उसको हेल्थमा चाहिँ एकदमै त्यो इम्प्रुभ भइरहेको हुन्छ कि राम्रो भइरहेको हुन्छ। अनि उसले त्यसरी नै सानो सानो कुराले चाहिँ आफ्नो राम्रो बानीहरूलाई चाहिँ बढाउँदछ। अनि हामी बाइबलमा हेर्छौँ भने चाहिँ लूका 16को 10मा चाहिँ लेखेको छ कि जो मानिस थोरै कुरामा चाहिँ विश्वासयोग्य हुन्छ, त्यो धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ। अब किनकि अब बाइबलले चाहिँ भन्नु खोजेको चाहिँ के छ भने चाहिँ यसमा हामी कतिपय व्यक्तिहरू चाहिँ अब सानो कुरामा पनि कहिलेकाहीँ चाहिँ होस् यो सानो कुरा हो, यसमा किन धेरै फोकस गर्नुपर्ने भनेर चाहिँ हामीले हेलचेक्राइ गरिरहेको हुन्छौँ नि त, होइन? अनि त्यति बेला चाहिँ जब हामीलाई ठुलो कुरा चाहिँ अब ठुलो जिम्मेवारीहरू, अब ठुलो केही हामीलाई कामहरू आइपर्दछ, त्यति बेला चाहिँ हामी त्यो कुराहरू चाहिँ गर्न सकिरहेको हुँदैनौँ। अनि त्यति बेला हामीलाई गाह्रो पनि पर्छ, किनकि हामी सानो कुरामा हामीले त्यो गरेको थिएन, हामीले हेलचेक्राइ गरेको थियो, होइन? हामी विश्वासयोग्य भएर हामीले त्यो कुराहरू गरिरहेको थिएन। अनि त्यही नगरेको भएर चाहिँ हामीलाई चाहिँ अब जब हाम्रो जीवनमा चाहिँ अब ठुलो कुराहरू आइपर्दछ, त्यति बेला चाहिँ हामीलाई एकदमै गाह्रो हुँदछ कि त्यो कुराहरू कन्टिन्युसली लानलाई या त्यो कुरा गर्नलाई चाहिँ हामीलाई चाहिँ एकदमै हार्ड भइरहेको हुन्छ। अनि त्यही भएर बाइबलले चाहिँ भनेको छ कि जो मानिस चाहिँ या जो व्यक्ति चाहिँ सानो सानो कुरामा पनि विश्वासयोग्य भएर त्यो काम गर्छ या त्यो कुराहरूमा निरन्तरता दिन्छ, त्यो व्यक्तिले पनि पछि गएर चाहिँ ठुलो कुराहरूमा या ठुलो कामहरू उसको जीवनमा आइपर्दा चाहिँ ऊ झन् अझै बढी विश्वासयोग्य भएर चाहिँ गर्नु सक्दछ है भनेर चाहिँ यो वचनले चाहिँ, यो पदले चाहिँ हामीलाई भनिरहेको छ। अनि उदाहरणमा चाहिँ मैले के ल्याएको छु भने चाहिँ अब हामी के छ भने अब कहिलेकाहीँ अब यस्तो मोटिभेसनल अब कुराहरू हुन्छ नि, हामीले सुनेर चाहिँ होइन अब मलाई आजको वचनले यस्तो भनेको छ, म भोलिदेखि 1 घन्टा प्रार्थना गर्छु, म अब यो दिन उपवास बस्छु भनेर हाम्रो के गर्छ, माइन्ड मेकअप गरेर हुन्छ नि त, हामीले माइन्ड सेट गरेर हुन्छ, म भोलि 6 बजीदेखि बिहान 7 बजीसम्म यस्तो ननिष्ठ प्रार्थना गर्छु भनेर चाहिँ हामीले सोचिरहेको हुन्छ। तर हाम्रो त्यहाँनिर शब्दमा के छ, भोलि भन्ने शब्द हामीले प्रयोग गरिरहेको हुन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने आज हामी सबैलाई चाहिँ त्यो भोलि 1 घन्टा प्रार्थना गर्नुको सट्टा अहिले सोचेकै बेला 10 मिनट प्रार्थना गर्नु न, होइन? 10 मिनट प्रार्थना गर्नु, भोलि पनि 10 मिनट प्रार्थना गर्नु, पर्सि पनि 10 मिनट प्रार्थना गर्नु। त्यो गर्दै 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 तपाईँको चाहिँ के हुन्छ भने आज 10 मिनट गऱ्यो, भोलि 15 मिनट जान्छ, पर्सि 20 मिनट जान्छ। हुँदा हुँदा के हुन्छ भने त्यो प्रार्थनामा हामीलाई गरिरहँदाखेरि चाहिँ बानी पर्दा चाहिँ यस्तो आनन्द हुन्छ कि त्यो 2-3 घन्टा प्रार्थना गरेको त त्यो हामीलाई पत्तै पाउँदैन क्या। अनि हाम्रो बानी चाहिँ के छ भने म भोलि गर्छु, काम साँचेर राख्ने भन्छ नि, त्यस्तै कि हामी चाहिँ भोलि गर्छु, पर्सि गर्छु भनेर चाहिँ राख्छौँ। तर यहाँनिर यो पहिलो बुँदाले चाहिँ हामीलाई के भन्छ भने भोलिको सट्टा आजै 10 मिनट कुनै जुनै पनि कुराहरू अब हामीले सोचिरहेको हुन्छौँ, त्यही कुरालाई चाहिँ हामीले 10 मिनट टाइम दिउँ न, होइन? भोलिको 1 घन्टाको भन्दा महत्त्वपूर्ण त आजको 10 मिनट हो नि त, किनकि सुरुवात त आजदेखि गर्ने हो। त्यही भएर चाहिँ यो बुँदाले चाहिँ हामीलाई त्यही भनिरहेको छ कि सानो कुराबाट नै हामीले चाहिँ सुरुवात गरौँ र हाम्रो निरन्तरता चाहिँ हामीले दिनुपर्दछ। अनि हामी दोस्रो बुँदामा हेर्नेछौँ।
दोस्रो बुँदामा चाहिँ यहाँनिर मैले लिएर आएको छु, आफ्नो बानीलाई आफ्नो उद्देश्यसँग चाहिँ जोड्नु। आफ्नो बानीलाई आफ्नो उद्देश्यसँग चाहिँ जोड्नु। यो बुँदा मलाई अलिकति सबै अरू पनि राम्रै लाग्छ, तर यो बुँदा चाहिँ मलाई एकदम किन राम्रो लागेको भन्दाखेरि हामीले हाम्रो जीवनमा जुनै काम गरे पनि इफ त्यहाँनिर उद्देश्य छैन भने चाहिँ त्यो काम चाहिँ प्रायः हाम्रो व्यर्थ नै हुन्छ नि त। हाम्रो बानीहरू, हाम्रो कामहरू पनि। अब हामी पढ्छौँ, किन पढ्छौँ त? अलिकति अलि अरूभन्दा अलिकति जान्ने सुन्ने होस्, हिजो आफू कस्तो अलिकति केही नजान्ने थियो, आज पढ्यो, भोलि आफू ओ कति जान्ने भयो भन्ने, होइन? काम किन गर्छौँ? किनकि अब पछि त्यही कामको आएको त्यो आम्दानीले हाम्रो अहिले जति पनि अब हाम्रो बेसिक निडहरू हुन्छ, हामीलाई चाहिएको कुराहरू हुन्छ, त्यो पुरा गर्नलाई हामीले काम गर्ने हो नि त। अनि त्यसमा सबै कुरामा हाम्रो उद्देश्य छ भने हाम्रो राम्रो बानीमा चाहिँ हामीले किन उद्देश्य नराख्ने त, होइन? हाम्रो बानीमा पनि हामीले उद्देश्य राख्नु पर्दछ। अनि हजुरहरूले अब हामी सबैले जुनै पनि कुरा गर्छौँ, त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ आफूले आफूलाई चाहिँ एउटा प्रश्न चाहिँ राख्नुपर्छ क्या, म यो काम के कुराको लागि गर्दैछु त? अब तपाईँहरू एक्सर्साइज गर्दै हुनुहुन्छ भने आफ्नो शरीरको लागि गर्दै हुनुहुन्छ, शरीर राम्रो होस्, बलियो होस्, होइन? अन्द्रुनी अब कति पनि कुराहरू रोग बिमारीहरू छ त्यो हटोस्, या अब आफ्नो मसल्सहरू बनोस्, होइन? यताउति अलिकति राम्रो होस् भनेर हामीले एक्सर्साइज गर्छौँ। अनि हाम्रो अब पढाइको क्षेत्रमा त अघि मैले भने जस्तै किन पढ्छौँ भने किनकि आफ्नो जति पनि अब एबिलिटी छ, आफ्नो योग्यता छ विगतमा, त्योभन्दा पनि अझै हुन्छ नि एक स्टेप माथि लानको निम्ति हामीले पढ्ने हो नि त। नभए त पढेको त व्यर्थै जान्छ हामीले केही नगरे भने त। अनि त्यो कुराहरू चाहिँ हामीले राख्नुपर्दछ। अब पैसाको बारेमा नि मैले भइहालेँ, पैसा बचत हामी गर्छौँ। अब कतिजनाले अब आफ्नो ब्याङ्क होला, फाइनेन्स होला, होइन? कतिजनाले अब आफ्नो सेभिङहरू गरिरहनु भएको छ, किन गर्नुहुन्छ त, होइन? किनकि पछिको दिनमा आफूलाई काम लागोस्, या आफ्नो कति पनि कुराहरू छ, मलाई यो किन्नु मन थियो, म यो गर्नु मन थियो, त्यही भएर त हामीले त्यो उद्देश्य राखेर त हामीले पैसा बचत गर्ने हो नि त, होइन? अब घर जग्गा किन्नु मन छ होला, कसैलाई लुगा किन्नु मन छ होला, कसैलाई आफ्नो ब्यागहरू किन्नु मन छ होला, होइन? कति कुराहरू हुन्छ नि त, त्यो कुरामा रहेर त हामीले पैसा जम्मा गर्ने हो नि त। अनि अब हामीले शनिबार आउँछौँ चर्चमा, बाइबल पल्टाउँछौँ, पास्टरले यहाँ पल्टा त्यहीँ पल्टायो, उता पल्टा उतै पल्टायो, किन पल्टाउँछौँ, किन हेर्छौँ त बाइबल, होइन? किनकि परमेश्वरले चाहिँ हामीलाई आजको दिनमा चाहिँ के भनिरहनु भएको छ र परमेश्वरको वचनअनुसार चाहिँ हामीले आफ्नो जीवन चाहिँ कसरी जिउनु पर्ने हो हामीलाई थाहा हुनु पऱ्यो नि त, होइन? किनकि नभए वचनमा त पास्टरले आउँछ, यहाँ एक घन्टाको अब हुन्छ, एक घन्टा आधी घन्टाको उहाँले प्रिचिङ गरेर जानुहुन्छ, वचन बोलेर जानुहुन्छ। तर यदि हामीले त्यो उद्देश्य नै बनाएको छैनौँ, अब यो वचनबाट चाहिँ मैले के लिनुपर्ने हो भनेर त्यो आफ्नो माइन्ड सेटअपै गरेको छैनौँ भने त आयो, वचन सुने, आमेन, गयो, त्यस्तो हुन्छ नि त। तर यदि हामी आउँछौँ तर अनि उहाँले बोलेको जति पनि वचनहरू छ, होइन, यो वचनले चाहिँ मलाई यस्तो भन्नु खोजेको रहेछ आज, ए सायद वचनले मलाई अब आफ्नो जीवनमा के भइरहेको छ अलिकति निहाल्नलाई पो मलाई यस्तो भनेको हो कि आजको वचनले भनेर, त्यो चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो हुनुपर्छ क्या। के भन्नु खोजिरहेको छ मलाई, यसले के गर्नु खोजिरहेको छ, त्यो एकदमै आफूले चाहिँ आफ्नो उद्देश्य चाहिँ अगाडि नै बनाउनु पर्दछ। वचन सुन्नुभन्दा अगाडि नै आजको वचनले मलाई के भन्छ म एकदम ध्यान दिनेछु र आजको वचनले मलाई अब जे भनेको छ म त्यही गर्नेछु भनेर चाहिँ एउटा चाहिँ आफ्नो माइन्ड सेटअप चाहिँ हामीले बनाउनु पर्दछ। अनि यहाँनिर अर्को एउटा चाहिँ के छ भने अरूको सेवा हामीले गर्छौँ। अब हाम्रो यहाँनिर युथहरू छ, हामीले अब चर्चमा बाजाहरू बजाएर गीतहरू गाएर अगाडि उभिएर हामीले सेवाकाई गर्छौँ। अनि हाम्रो जति पनि अब आदरणीय हाम्रो गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब चर्चलाई ह्यान्डल गर्ने काम गर्नुहुन्छ, सिकाउने काम, शिक्षा दिनुहुन्छ, ठाउँ ठाउँमा गएर अब विश्वासीहरूको घरमा गएर उहाँहरूलाई उत्साह दिनुहुन्छ। त्यो त सेवा हो नि त सबै। अनि त्यो सेवाहरू चाहिँ उहाँले किन गर्नुहुन्छ, उहाँको उद्देश्य चाहिँ के छ भने परमेश्वर येशू ख्रीष्टले चाहिँ उहाँलाई दिनुभएको कुरा हो नि त त्यो त। गएर आफ्नो आफ्नो जति पनि अब विश्वासी जनहरू छ, आफ्नो मानिसहरूलाई बटुलेर उनीहरूको अब जति पनि हुन्छ नि सुख दुःखमा सहायता गर्नु, अनि एकअर्कालाई जसरी उहाँले अब परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ त्यही प्रेम अरूलाई पनि गर भनेर उहाँको वचनले भनेको छ नि त। अनि हाम्रो उद्देश्य चाहिँ त्यो हुनुपर्छ क्या। हामीले कुनै पनि कुरा गर्नु गइरहेको छौँ र त्यसको उद्देश्य नै छैन भने चाहिँ हाम्रो जति पनि हामीले अब हाम्रो राम्रो बानी भनेर हामी आफैले आफैलाई चाहिँ हेर्छौँ अनि यताउति गर्छौँ, तर त्यो बानीको यदि उद्देश्य नै छैन भने चाहिँ त्यो बानी हाम्रो 2-3 दिनमा त्यत्तिकै हराउँदै जान्छ। किनकि डेस्टिनेसन बिनाको जुनै पनि अब गाडी जान्छ नि, त्यो गाडी चाहिँ लास्टमा बेपत्ता हुन्छ क्या, कहाँ जान्छ कहाँ जान्छ, किनकि त्यसको त अब कुनै पनि डेस्टिनेसन छैन, त्यो कहाँ जाने अलमल्ल पर्छ नि त। त्यही भएर चाहिँ आफ्नो उद्देश्य चाहिँ हाम्रो जति पनि राम्रो बानीहरू छ त्यसमा चाहिँ आफ्नो उद्देश्य चाहिँ हुनु पर्यो। अनि हामी अब तेस्रो बुँदामा हेर्नेछौँ। तेस्रो बुँदामा चाहिँ मैले लिएर आएको छु कि आफ्नो वरिपरिको वातावरणलाई चाहिँ राम्रो बनाऊ, होइन, आफ्नो वरिपरिको वातावरणलाई चाहिँ राम्रो बनाऊ भनेर चाहिँ मैले तेस्रो बुँदामा लिएर आएको छु।
अनि हामी हाम्रो वरिपरिको वातावरणबाट चाहिँ हामी धेरै जस्तो चाहिँ प्रभावित हुन्छौँ। यो कुरा सायद हामी सबैलाई पनि थाहा छ होला। हामी एकदमै चाँडो सङ्गत अनुसारको फल भन्छ नि, हामी त्यस्तै हामी इन्फ्लुएन्स भइहाल्छौँ। कसैले केही गरेको छ, हामी त्यो कुराबाट इन्फ्लुएन्स भइहाल्छौँ। अनि त्यसैले चाहिँ हामीले आफ्नो राम्रो बानी पनि अब हुन्छ नि, राम्रो व्यक्तिहरूसँग चाहिँ अब धेरै घुलमिल भएर चाहिँ आफ्नो राम्रो बानीहरूलाई चाहिँ झन् अझ असल बनाउनुपर्छ क्या। अब यहाँनिर कोही अब यदि 100मा 100% एकदमै असल हुनुहुन्छ भने त्यो धेरै राम्रो। तर यदि हजुरहरू एकदमै 100मा 100% राम्रो हुनुहुन्छ र कोही अब यस्तो व्यक्तिहरू पनि छन्, अब जुन अब हुन्छ नि सांसारिक कुलतहरूमा फसेको व्यक्तिहरू छ अरे आफ्नो साथीभाइहरू, अनि हजुरहरू फस्नुभएको छैन। अनि यदि त्यो नफसेको व्यक्ति त्यहाँनिर गएर उनीहरूसँग अब हुन्छ नि आफ्नो टाइम स्पेन्ड गर्ने, अनि आफ्नो समय बिताइसकेपछि अब उनीहरूसँग बातचित गर्ने, रात दिन उनीहरूको अब हुन्छ नि कुराहरूमा अब बोलचाल यताउति हिन्डुल भयो भने होला 100मा 100% हजुर बिग्रिन्छ भन्नु खोजेको होइन, तर 100मा 75 हजुर राम्रो होला, तर 25% के हुन्छ, इन्फ्लुएन्स भइहाल्छ नि। 25% कतै न कतै यो कसैले पनि भन्नु सक्दैन कि म यो व्यक्तिसँग गएर बस्छु तर म 100% नै म असल भएर हिँड्छु, यो चाहिँ कसैले नै भन्न सक्दैन। किनकि साइन्टिफिक रिसर्चमा पनि हामीले हेर्छौँ भने जोसुकै व्यक्ति होस्, यदि म कसैसँग अब एक्जाम्पलको लागि म अब अभिषेक दाईसँगै बसिरहेको छु, उहाँले केही कुरा गर्नुहुन्छ भने अब मलाई त्यो कुरामा रुचि लाग्न थाल्छ नि त, अनि यो दाईले के गर्नुभयो, मलाई अब त्यो रुचि लाग्न थाल्छ, म पनि सोधपोछ हुन्छु, उहाँले मलाई भन्नुहुन्छ, ओह मेरो मन त त्यतै जान थाल्छ नि त। अनि अब मैले त आफ्नो कामहरू बिर्सिन्छु, मैले अर्को काम गरिरहेको छु, उहाँले अर्को काम गरिरहनु भएको छ, तर उहाँको कामपट्टि के हुन्छ भने मेरो इच्छा चाहिँ अब जाग्न थाल्छ नि त, म प्रभावित हुन्छु, उहाँको काममा इन्फ्लुएन्स भइरहेको हुन्छु। अनि अब त्यो काम यदि गलत छ भने म त्यो गलत अनुसारै हिँड्छु, यदि त्यो सही छ भने मलाई झन् बेनिफिट हुन्छ। तर आफूले चाहिँ छुट्याउनु सक्नु पर्यो, ए मेरो साथीहरू या मेरो जति पनि फ्रेन्ड सर्कल्सहरू छ अनि मेरो साथीभाइको जति पनि समूह छ, के उनीहरू चाहिँ मेरो असल काममा चाहिँ मलाई अझै पनि अगाडि बढाउनलाई मलाई प्रभावित गरिरहेको छ कि या मेरो 100%मा 25% चाहिँ मलाई अब नराम्रोतर्फ चाहिँ इन्फ्लुएन्स गरिरहेको छ, यो चाहिँ हामीले चाहिँ सोच्नु पर्यो। अनि यसको मतलब यो होइन कि आफ्नो साथीभाइसँग बोल्दै नबोल्ने, हिँड्दै नहिँड्ने, यो पनि होइन। हिँड्नुपर्छ, बोलचाल हुनुपर्छ, तर आफ्नो जति पनि बाउन्ड्रिजहरू हुन्छ, आफ्नो जति पनि अब लिमिट हुन्छ, त्यो चाहिँ क्रस गर्नु भएन। किनकि हामी त अब एउटा क्रिस्चियनिटी भनेको त एउटा ट्राइब हो नि त, हामी त छुट्याएको हो नि त। अनि तर हामी संसारकै मान्छेसँग इन्फ्लुएन्स हुन थाल्यो भने हाम्रो हुन्छ नि हाम्रो जीवन हेरेर उनीहरू इन्फ्लुएन्स हुनुको सट्टा उनीहरूको जीवन देखेर हामी इन्फ्लुएन्स भयो भने त हामी त बेकार, हामी त व्यर्थ भयो नि त, होइन? हाम्रो जीवन त व्यर्थमा जान्छ। हामीले यत्रो पढेको, अब हुन्छ नि यत्रो सेवकाई गरेको, सानोदेखि हामी मण्डली आएको, हाम्रो त यो सबै कुराहरू त व्यर्थमा जान्छ नि त। त्यही भएर चाहिँ हाम्रो असल बानीहरूलाई चाहिँ हामीले जोगाउनलाई चाहिँ हामी चाहिँ अब आफ्नो जति पनि वरिपरिको सराउन्डिङहरू छ त्यो चाहिँ सबै असल असल चाहिँ हामीले हेर्नु पऱ्यो कि। यसमा अब सेल्फिसनेसको कुरा चाहिँ हुँदैन, किनकि आफ्नो लागि राम्रो कसैले छान्छ भने चाहिँ त्यसमा चाहिँ सेल्फिसनेस हुँदैन, मलाई चाहिँ त्यो लाग्छ। तर यदि आफ्नो राम्रोको निम्ति अरूलाई नराम्रो गर्छ भने चाहिँ त्यो सेल्फिसमा जान्छ। नभए आफू राम्रो हुनु त एकदमै राम्रो कुरा हो नि त, आफ्नो बानीलाई झन् अझ राम्रो बनाउने, अनि त्यही आफ्नो राम्रो बानी देखेर चाहिँ हाम्रो साथीभाइहरू पनि त्यो इन्फ्लुएन्स होस् हामीसँग। अनि उनीहरू इन्फ्लुएन्स भइसकेपछि के हुन्छ, ए फलाना तिमीले के गरिरहेछौ, तिमी त यति राम्रो कुराहरू गर्छौ, तिमी यसरी राम्रोसँग आफ्नो जीवन जिरहेको छौ कसरी भनेर उनीहरूलाई पनि इच्छुक होस् न, होइन? उनीहरू चाहिँ हामीबाट चाहिँ प्रभावित होस्। अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ हामीले जति पनि गर्ने कुराहरू छ, हाम्रो अब हुन्छ नि हाम्रो व्यवहारहरू छ, त्यो चाहिँ हामीले देखाउन सकौँ। अनि उनीहरू चाहिँ हामीबाट चाहिँ इन्फ्लुएन्स होस्, हाम्रो राम्रो बानीबाट, न कि उनीहरूको नराम्रो बानीबाट चाहिँ हामी इन्फ्लुएन्स हुनेछौँ। अनि यो पहिलो बुँदामा चाहिँ यही छ। अनि हामी यो चाहिँ अब सांसारिक कुराहरूमा कति अब मैले अहिले यहाँ भनिरहेको कुराहरू चाहिँ सांसारिक प्लस बिब्लिकलमा चाहिँ अब मैले बाइबलले आधारमा चाहिँ मैले मिसाएर भनिरहेको छु है। अनि पहिलो कोरिन्थी 15:33 चाहिँ यस्तो मजासँग लेखेको छ कि खराब सङ्गतले असल चरित्र पनि खराबै पार्छ, हुन्छ नि, खराब सङ्गतले असल चरित्रलाई चाहिँ बिगार्छ, त्यसलाई असल बनाउँदैन। खराब सङ्गतले कहिले पनि कुनै व्यक्तिलाई पनि असल पार्दैन। खराब सङ्गतले जहिले पनि खराब नै लिएर आउँछ, असल सङ्गतले जहिले असलै लिएर आउँछ। अनि यो चाहिँ आज हामीमा छ, हामी के डिसाइड गर्ने, हामी खराब सङ्गतमा जाने या हामी असल सङ्गतमा हामी जाने। अनि हामीले आफ्नो असल अब हुन्छ नि जति पनि बानीहरू छ त्यसलाई चाहिँ अब असल अब कसरी पार्ने हो त, किनकि अब यहाँबाट त भन्न सजिलो छ नि, अब यो गर्ने त्यो गर्ने भनेर भन्न त सजिलो छ, तर हामीलाई कतिपय कुराहरूमा चाहिँ हाम्रो शब्दहरूलाई चाहिँ हाम्रो हुन्छ नि व्यवहारमा उतार्न चाहिँ हामीलाई धेरै गाह्रो परिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले पहिलो बुँदामा हेर्छौँ भने चाहिँ मैले के भनेको थिएँ, सानो कुरादेखि चाहिँ सुरुवात गरौँ।
त्यही नै हो यसको एन्सर पनि। हामीले चाहिँ सानो सानो कुराहरूदेखि चाहिँ हाम्रो जति पनि बानीहरू छ त्यसलाई चाहिँ सुधार्दै जानेछ। अनि हाम्रो जति पनि असल बानीहरूलाई छ, असल बानीहरू उनीहरूलाई चाहिँ सजिलो पार्ने क्या। अब गरिरहने गरिरहने गरिरहँदाखेरि चाहिँ आफूलाई के हुन्छ, सजिलो लाग्छ नि त, मैले गरिरहेको काम हो, म गर्छु भन्ने। खराब बानीलाई चाहिँ गाह्रो बनाउने। अब होइन, यो बानी त म गर्नु सक्दिनँ, ला यस्तो उस्तो हुन्छ नि, यो गऱ्यो भने म यस्तो हुन्छु भनेर त्यो आफै सोच्ने के। अनि त्यसपछि खराब बानी गर्न पनि एक प्रकारको हुन्छ नि, खराब भन्ने बित्तिकै यहाँ आउने बित्तिकै यहाँनिर डर होस् के, यहाँनिर आफ्नो सोचाइमा आउने बित्तिकै खराब कुरा आउने बित्तिकै आफ्नो मनमा गाह्रो होस् के, चिसो हुन्छ नि एउटा कतिपय कुराहरू गर्ने बेला, ला यस्तो गर्नु नहुने, त्यस्तो चाहिँ हामीमा हुनुपर्छ क्या। अनि अब कतिको कतिको त नभन्नु, मेरै पनि कति बानीहरू चाहिँ यस्तो हुन्छ, अब फोनहरू धेरै चलाउने, अब 1 घन्टा चलाउँछु भन्छु, हुँदा हुँदा घडी हेर्दा त 3-4 घन्टा बितेको थाहा नै पाउँदिनँ, त्यस्तै हुन्छ। अनि हामीमा पनि सायद मेरो मात्रमा भए पनि हामी अब सबैजना यहाँनिर त प्रायः हामी युथ छौँ, कतिजना टिनेजमा हुनुहुन्छ होइन, उहाँहरू हामी सबैको बानी चाहिँ अहिले के छ भने चाहिँ हामी मोबाइलदेखि धेरै प्रभावित भइरहेको हुन्छ नि त होइन। मोबाइललाई आफ्नो युजको सट्टा हामी चलाउनुको निम्ति चाहिँ हामी चाहिँ आफै मोबाइलको लागि चलिरहेको हुन्छौँ क्या। अनि हाम्रो चाहिँ सबै खाँदा उठ्दा हुन्छ नि, हरेक कुराहरू गर्दा चाहिँ हामीलाई चाहिँ के छ भने अहिले चाहिँ लत लागेको छ क्या, मोबाइलको लत लागेको छ। मोबाइल बिना हामी केही गर्नै नसक्ने भएर चाहिँ हामी बसिरहेका हुन्छौँ। अनि यो समय चाहिँ आफ्नो फोनलाई अब आज हजुरले 2 घन्टा या 3 घन्टा चलाउनु भएको छ भने भोलि अलिकति कम गर्नु न, भोलि 1.5 घन्टा चलाउनु, पर्सि 1 घन्टा चलाउनु, त्यसपछि निको पर्सि आधी घन्टा चलाउनु। त्यसो गर्दा गर्दा चाहिँ के हुँदो रहेछ भने चाहिँ अब फोनमा त्यस्तो ध्यान नजाने रहेछ क्या। त्यसको सट्टा बरु अर्कै काम गर्दाखेरि चाहिँ यहाँ फोन त हो नि, जहिले हेरिरहेको के हेर्नु भन्ने चाहिँ त्यस्तो चाहिँ दिमागमा आउँदो रहेछ क्या। किनकि त्यो अब बिहानै उठेर फोन हेऱ्यो, भोलिपल्ट पनि बिहानै उठेर फोन हेर्नै मन लाग्छ, त्यो के भएन के भएन ओहो भन्ने चाहिँ आफूमा हुँदो रहेछ। तर यदि हजुरले आज बिहान अब उठेर अब आज त भइहाल्यो, भोलि बिहान यदि उठेर फोन उठ्ने बित्तिकै हेर्नु भएन भने पर्सि पनि हजुरलाई त्यही बानी लाग्छ फोन नहेर्ने पनि। त्यसपछि गर्दा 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 त्यही सानो कुराले चाहिँ हाम्रो बानी चाहिँ बढ्दै जान्छ। अनि त्यसको सट्टा चाहिँ अब के गर्ने, फोन त अब उठ्ने बित्तिकै त नहेर भने, तर हामीले फोनको सट्टा हामीले बाइबल हेरौँ न। अनि बाइबल चाहिँ हामीले कहाँ राख्नुपर्छ त? अब बाइबल त छ दराजभित्र राखेको छ, आँखा खोल्यो सबभन्दा फर्स्टमा फोन देख्छ, फोन छुनु मन लाग्छ होइन। हाम्रो चाहिँ के हुन्छ भने आँखाले फर्स्टमा जे देख्यो हामीलाई त्यही कुरा गर्नु मन लाग्छ क्या। त्यही भएर सुत्ने बेला हाम्रो बाइबल चाहिँ हामीले आँखाले देख्ने ठाउँमा राखौँ न। जुरुक्क उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै बाइबल देखेको कि ओहो अब बाइबल छ, बाइबल त पढ्नै पर्छ, एक पद भए पनि पढ्छु, अब एक अध्याय त नसक्ला पहिलो दिनमै, तर एक पद भए पनि पढ्छु भनेर त्यो बानी बसालेपछि त्यो के हुन्छ नि इच्छुक लाग्दै जान्छ क्या। अनि भोलि 2 पद 3 पद गर्दा गर्दा एक अध्याय 2 अध्याय, ओहो त्यसपछि त यस्तो हुन्छ कि कहिलेकाहीँ त त्यो इन्फ्लुएन्सै हुन्छ नि, अब त्यो धेरै भएर कतिले त एक पुस्तक एक दिनमा नै सकाइदिन्छ कि दिनभरि पढेर, त्यस्तो साह्रो पनि हुँदो रहेछ। अनि हामीले चाहिँ आफ्नो बानीहरूलाई चाहिँ त्यसरी नै चाहिँ एउटा एउटा सानो सानो कदम गरेर नै चाहिँ हामीले चाहिँ ठुलो ठुलो अब हुन्छ नि चढाइमा चाहिँ चढाउनु पर्दछ कि आफ्नो असल बानीहरूलाई चाहिँ। अनि हाम्रो प्रार्थना गर्ने बानीहरू, अब जति पनि बाइबल पढ्ने बानीहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्युस दिनुपर्छ कि कन्टिन्युसली गर्दै जानुपर्छ। आज गऱ्यो भोलि छैन, पर्सि गर्नु मन लाग्छ, म भोलि गर्छु भनेर फेरि साँच्यो। त्यसो गर्दा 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 हाम्रो असल बानीहरू चाहिँ हामी आफैले नै चाहिँ हाम्रो आफ्नै कारणले चाहिँ हामीले चाहिँ आफ्नो असल बानीहरूलाई चाहिँ हटाइरहेका हुन्छौँ क्या। किनकि हामीलाई चाहिँ हाम्रो खराबीले जितिरहेको हुन्छ होइन। अब हामीलाई चाहिँ लाग्दैन म खराब काम गर्छु जस्तो लाग्दैन नि त, तर के हुन्छ भने हामीले चाहिँ त्यो हुन्छ नि अननोइङली नै के हामीले चाहिँ नसोचेको कारणले नै अब हामीलाई थाहा नै हुँदैन, तर हामीले कतिपय समयमा चाहिँ जति पनि अब त्यो हामीले कुरा गर्छौँ त्यो चाहिँ खराब भइरहेको हुन्छ क्या, अरूको लागि होइन तर आफ्नै लागि चाहिँ हामीले आफ्नो डिसएडभान्टेज चाहिँ हामीले आफ्नो जीवनमा आफै लिएर आइरहेको हुन्छौँ क्या। हुन्छ नि आ बेल मुझे मार भन्छ नि, त्यस्तै भइरहेको हुन्छ क्या आफ्नो जीवनमा चाहिँ। हामीले नराम्रो कामहरू चाहिँ त्यो पछि पछि गरेर के हाम्रो मानिसको जीवनमा चाहिँ के छ भने जबसम्म ठुलो पहाड जत्रो समस्या आउँदैन तबसम्म चाहिँ के लाग्छ, हामी त कुनै समस्यामै छैनौँ जस्तो लाग्छ। तर ठुलो पहाड जत्रो समस्या किन आउँछ? हाम्रै सानो सानो कदमले हो नि त होइन। हामीले सानो सानो हामीले रुख रोप्दै गयो, अब पहिरोहरू पानी पर्दाखेरि थामिन्छ, हामीले रुख निकाल्दै गयो पहिरो आउँदा सबै ढल्छ। त्यसलाई नै आधारित गरेर हाम्रो जीवनमा पनि त्यस्तै हो। रुख भनेको त एउटा ग्रोथको आधारमा हामीले लिन्छ नि त होइन, हरियाली हुन्छ, हरियाली हुन्छ, अनि त्यसपछि हामीले अब त्यसलाई एकदमै असल हुन्छ नि अब जीवनको रूपमा हेरिरहेको हुन्छौँ। र यदि हाम्रो जीवनको रुखलाई नै हामीले थोरै थोरै गरेर हामीले निकालिरहेको छौँ भने जब अब आँधीबेरी आउँछ, पानी पर्छ, तर हाम्रो जीवन त हामीले सम्हाल्न सक्दैनौँ नि त त्यति बेला, त्यो त गइहाल्छ। त्यसरी नै हामीले अब रुख रोप्दै गयो भने चाहिँ हाम्रो असल बानी हामीले गर्दै गयो भने चाहिँ कहिलेकाहीँ सानोतिनो समस्या आउँछ जीवनमा, होइन? तर समस्या आउँदाखेरि चाहिँ हामी त्यति बेला के हुन्छ, हामी स्थिर भएर बस्न सक्छौँ नि त। त्यही भएर हामीले आफ्नो असल बानी पनि एकदमै हुन्छ नि, निरन्तरता चाहिँ दिनुपर्छ आफ्नो असल बानीलाई। अनि परमेश्वरतर्फ चाहिँ हामीले आफैलाई आफैलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ क्या। परमेश्वरको कुरामा होस् या आफ्नो असल बानीमा होस्, आफैलाई आफैलाई चाहिँ प्रोत्साहन दियो भने चाहिँ हाम्रो विगतको समयभन्दा हामी अब आउने दिनहरूमा चाहिँ हामी झन् असल भएर चाहिँ हामी चाहिँ बढिरहेका हुन्छौँ। अनि हामी अब चौथो बुँदामा हामी हेर्नेछौँ। चौथो बुँदामा चाहिँ मैले लिएर आएको छु कि केवल प्रेरणामा मात्र हामी भर नपरौँ। अलिकति प्रनाउन्स गर्नलाई मोटिभेसन है। हामी चाहिँ कस्तो छ भने कहिलेकाहीँ हामी होइन, म धेरै जस्तो इन्फ्लुएन्स हुने भनेको म यो मोटिभेसन अब हुन्छ नि कुराहरू सुनेर। कहिलेकाहीँ म युट्युबमा हेर्छु परमेश्वरको वचनहरू कस्तो राम्रो राम्रो आइरहेको हुन्छ। मैले धेरै जस्तो अब बाहिर हाम्रो एब्रोडको अब जति पनि हाम्रो प्रिचरहरू हुनुहुन्छ अनि तिनीहरूको हामीलाई पहिला धेरै हेर्नु दिनुहुन्थ्यो कि हाम्रो सरहरूले, सुन यिनीहरूको वचन सुन भनेर। अनि त्यो सुन्दा चाहिँ ओहो मलाई त हुन्छ नि पवित्र आत्मै चढेको जस्तो गरेर यस्तो आगो तातो बोल्ने क्या म त, ल अब चाहिँ गर्छु, मलाई अब कसले रोकेर देखाओस् त भन्ने हुन्छ त्यो सुनुन्जेलसम्म। अनि त्यो सुन्नु छोड्यो, त्यसको 10 मिनटपछि म त फेरि त्यस्तै सेलाइहाल्छु। तर हामी प्रायः, म मात्र होइन होला सायद, हामी सबैजना पनि प्रोत्साहनमा चाहिँ हुन्छ नि, त्यो एकदमै हामी चाहिँ मोटिभेसन कसैले दियो भने एकछिनमा चाहिँ एकदमै आगो, त्यो परालको आगो जस्तो एकदमै हामी बल्छौँ। अनि त्यसपछि त्यो निप्दै जान्छ, हामी पनि सेलाउँदै जान्छौँ। हाम्रो जीवन पनि कतिपय समयमा त्यस्तै भइरहेको हुन्छ क्या। हामी चाहिँ के छ भने कसैले ए छोरा यसो गर है, ए बाबु यसो गर, ए नानी यसो गर भनेर चाहिँ तिमी यसमा राम्रो छौ, तिमी यसमा गर भने चाहिँ त्यो मोटिभेसन हो नि त। तिमी गर्न सक्छौ, तिमीले यस्तो गर्न सक्छौ भने त एकछिन मोटिभेसन हुन्छ अरूको मान्छेले भनेको कुराबाट। तर जबसम्म आफैले आफैलाई नि मोटिभेट गर्दैन तबसम्म त्यो व्यक्ति कहिले पनि हुन्छ नि माथि पुग्दै पुग्दैन क्या। जोसुकै अहिले पनि हामी संसारमा हेर्छौँ भने हरेक मानिसहरू जति पनि अहिले सक्सेस भएको छ, जति पनि अब हुन्छ नि सफलताको अब शिखरमै पुगेको छन्, उनीहरू चाहिँ जबसम्म अब उनीहरूलाई पनि त कतिले भन्यो होला नि तिमी गर्न सक्छौ गर्न सक्छौ, तर त्यो अरूको भनाइले मात्र उसले गरेको होइन नि त, होइन? जबसम्म उसको हृदयमा आफैले आफैलाई म गर्न सक्छु भनेर आएन तबसम्म त उसले गरेन होला पक्कै पनि। अनि हाम्रो जीवनमा पनि के हुनुपर्दछ भने अरूको प्रोत्साहन चाहिँ हामीले लिनुपर्छ, होइन? अरूको कुराहरूबाट हामी प्रेरित हुनुपर्छ, मोटिभेट हुनुपर्छ। तर अरूको कुराबाट मोटिभेट भइसकेपछि हामीले आफैले आफैलाई पनि मोटिभेट चाहिँ गर्नुपर्छ क्या, yes I can do it भनेर। अब अरूले त भन्यो, अब उहाँले मलाई यस्तो भन्नुभयो, ल्या म त गर्नु सक्छु कि सक्दिनँ भनेर त्यो आफैमा डाउट गर्न थाल्यो भने त्यो मान्छे डाउटमै डुबेरै बस्छ, कहिले पनि निक्लिँदैन। त्यो यति डुब्छ कि यति डुब्छ कि त्यो पछि गएर उसले आफूलाई जतिसुकै मोटिभेट गरोस् न त्यो निक्लिनै सक्दैन क्या, त्यस्तो दलदलमा फस्छ क्या। त्यही भएर चाहिँ हामीले अरूको मोटिभेसन सुनिसकेपछि आफूले आफूलाई पनि मोटिभेट गर्नु पर्यो, म गर्न सक्छु, मैले गर्नु नसक्ने कुरा केही पनि छैन होला। अब फेरि हवाईजहाज चाहिँ उडाउने नै होइन है, अब कसैले पाइलटले आयो हवाईजहाज उडाउन सक्छौ भने त्यो चाहिँ होइन। तर आफ्नो जीवनमा असल बानीहरू चाहिँ अब हामीले लिनको निम्ति चाहिँ कसैले हामीलाई मोटिभेसन दिन्छ, हामीले लिने र हामीले आफैलाई पनि मोटिभेट चाहिँ गर्नुपर्दछ। अनि यो बुँदाले हामीलाई त्यही भन्छ। अनि यहाँनिर गलाती 6:9 चाहिँ हामीलाई के भन्छ भने हामीले हरेक दिन सही काम गर्न चाहिँ हामीलाई मन लाग्दैन। यहाँ बाइबलले कस्तो मजाले भनेको छ कि हामीलाई चाहिँ हरेक दिन चाहिँ सही काम गर्न चाहिँ, असल काम गर्न चाहिँ मन लाग्दैन, तर विश्वासयोग्यता भनेको चाहिँ मन नलाग्दा पनि सही कुरा या सही काम गर्नु हो। हामीलाई अब मन नलाग्दा नलाग्दा पनि हामीले जुन कुरा गर्छौँ नि, जुन कुरा चाहिँ अब असल छ भने चाहिँ त्यही हाम्रो निम्ति चाहिँ बेनिफिसियल भएर चाहिँ आउँछ। अब कतिलाई अब बिहान उठ्नु मन लाग्दैन होइन, अब आज के गर्नुपर्ने छ, बिहान उठ्नु मन लाग्दैन, तर आफूलाई हुन्छ नि मन नलाग्दा नलाग्दा पनि होइन, जबरजस्ती आफूले आफूलाई जबरजस्ती गरेर उठ्यो भने अब आफूले काम जुन पनि अब आफ्नो टास्कहरू छ त्यो पुरा गर्यो भने पछि गएर बेनिफिट त आफूलाई हुने हो नि त त्यो कामबाट होइन। अनि त्यसरी नै चाहिँ यो वचनले पनि हामीलाई त्यही भन्छ कि विश्वासयोग्यता बनेर चाहिँ जति पनि काम छ त्यो गर्नलाई नै, त्यो गर्न नै हामीलाई चाहिँ अब जति पनि हाम्रो असल कामहरू हुन्छ त्यो चाहिँ अझै असल भएर हुँदै जान्छ भनेर चाहिँ यो वचनले चाहिँ हामीलाई, यो पदले चाहिँ हामीलाई भन्दछ। अनि हामीलाई कतिपय समयमा प्रार्थना गर्नु मन लाग्दैन, प्रार्थना गर्नु मन नलागे बेला झन् प्रार्थना गरिदिने, यसको नाउँमा भनेर प्रार्थना गरिदिने। वचन पढ्नु मन लाग्दैन, ए वचन त्यो होला एक पद पनि अब हुन्छ नि कतिपय समयमा त्यस्तो डिस्करेज भइरहेको हुन्छ, आफूलाई आफूलाई गाह्रो भइरहेको हुन्छ, टायर्ड भइरहेको हुन्छ, एक्जर्सन भइरहेको हुन्छ। यस्तो भइरहेको बेला चाहिँ अब आफूले आफूलाई चाहिँ होइन जतिसुकै उसमा एक पद भए पनि यसो हेरे जस्तो चाहिँ गर्छ है भनेर हेऱ्यो भने त्यही हजुरको असल बानीमा परिवर्तन भइरहेको हुन्छ।
होइन? सेवागाई गर्नु मन लाग्दैन, सेवा गर्नु मन लाग्दैन कतिपय समयमा त। अब हुन्छ नि, कतिपय अब म यति सेवागाई गर्छु, मलाई त कसैले अब हुन्छ नि एप्रिसिएट पनि गर्दैन मेरो कामको निम्ति भन्दा पनि अब हामीलाई कतिपय त्यस्तो लाग्छ नि त। तर त्यो बेला पनि होइन, एप्रिसिएसन मलाई मान्छेबाट चाहिएको होइन, म आफ्नै निम्ति गर्ने हो, म असल कुरा गर्छु, यो मेरो आफ्नो निम्ति हो भनेर हामीले त्यो कुरा गऱ्यो भने चाहिँ त्यो झन् हाम्रो निम्ति बेनिफिसियल भएर आइरहेको हुन्छ कि। हामीले चाहिँ त्यो कुराहरू चाहिँ यसरी लिनुपर्दछ। अनि हामी पाँचौँ बुँदामा हामी हेर्छौँ भने चाहिँ केवल व्यवहार होइन तर हृदयको बानी पनि विकास गरौँ। मैले चाहिँ यसमा लिइरहेको छु। यो चाहिँ मैले खास गरी यिनीहरू मैले इङ्ग्लिसमा लेखेको थिएँ है, अनि मलाई यो नेपालीमा मैले अलिकति ट्रान्सलेट गरेर ल्याउँदाखेरि अलिकति यताउति शब्द भए जस्तो लाग्यो मलाई। मैले चाहिँ प्रायः यिनीहरू सबैजना चाहिँ सबै बुँदाहरू चाहिँ मैले इङ्ग्लिसमा ल्याएको थिएँ। Practice habits of the heart, not just habits of behavior भनेर चाहिँ मैले लिएर आएको थिएँ। आफ्नो हृदयको बानी पनि विकास गर्ने क्या, न कि आफ्नो शारीरिक अब हुन्छ नि हाम्रो व्यवहार मात्र हामीले विकास गर्ने। अनि हाम्रो लक्ष्य चाहिँ केवल अब धेरै काम गर्ने वा प्रोडक्टिभ हुन्छ नि अब त्यस्तो व्यक्ति बन्ने मात्र हुनु चाहिँ भएन क्या। अब म यो काम गर्छु, मलाई यो मान्छेले अब हुन्छ नि म यसको छेउमा यस्तो काम गरेँ भने मलाई यसले वाह भन्छ, म एकदमै असल हुन्छु, त्यस्तो व्यक्ति चाहिँ बन्छु, मलाई भन्छ यसले भनेर चाहिँ त्यो चाहिँ हाम्रो माइन्डमा चाहिँ हाम्रो त्यो थिङ्किङ चाहिँ हुनु भएन। तर हाम्रो लक्ष्य चाहिँ के हुनुपर्दछ भने हामीले चाहिँ अब आफ्नो चरित्रलाई चाहिँ कसरी अझै असल बनाउन सकिन्छ त, किनकि भित्र जस्तो छ बाहिर पनि त्यस्तै देखिने हो नि त, होइन? अब कतिले भन्छ double face person, double mind person, यस्तो यस्तो के के कतिहरू कुराहरू हामीले सुन्छौँ भने, अनि तर कतिपय समयमा चाहिँ हाम्रो रिसमा हुन्छ, रिसमा हुँदाखेरि हाम्रो भित्र जे छ हामीले बाहिर त्यही नै उघाल्छ नि त, होइन? त्यति बेला चाहिँ के हुन्छ भने अब हाम्रो भित्र चरित्र पनि हाम्रो राम्रो छ भने त हाम्रो रिस उठोस्, हामीलाई जतिसुकै कुराहरू आओस् न हाम्रो जीवनमा, हाम्रो कति हुन्छ नि हाम्रो जति पनि अब हामीले निकाल्ने कुराहरू छ, हामीले भन्ने कुराहरू छ, हामीले व्यक्त गर्ने कुराहरू छ आफ्नो फिलिङ्सहरूलाई होइन, हाम्रो भावनाहरूलाई, त्यो पनि असल तरिकामै आउँछ क्या। अब कसैले मलाई केही गर्यो, तँ त कस्तो रहेछस् भनेर रिसमा छ भने भित्र जस्तो छ त्यस्तै निक्लिन्छ। तर हाम्रो यदि चरित्र हाम्रो असल छ भने तिमीले मलाई यस्तो गर्यो, मलाई त नराम्रो लाग्यो भनेर त्यो कुराहरू त्यसरी राखेर हामीले सर्ट आउट गर्छ नि त। अनि भित्र जस्तो छ बाहिर पनि त्यसरी निक्लिने हो। अनि हामीले चाहिँ अब आफ्नो चरित्रहरूलाई चाहिँ असल कसरी बनाउने त भन्दाखेरि चाहिँ हामीमा फर्स्टमा त प्रार्थना हुनुपर्छ। हामी विश्वासी भइसकेपछि हाम्रो सबभन्दा ठुलो हतियार भनेकै हाम्रो प्रार्थना हो। प्रार्थना हुनुपर्छ, इमान्दारी हुनुपर्छ, हामी कृतज्ञता हुनुपर्छ, आत्मसंयम हुनुपर्छ, होइन? अनि त्यसपछि हाम्रोमा चाहिँ धैर्य, नम्रताहरू चाहिँ यसरी हुनुपर्दछ क्या। अनि हामी हेर्छौँ भने चाहिँ अहिले हामीले प्रायः यो जति पनि हामीले टपिकहरू लिएको छौँ, हामीले त अब गलातीदेखि लिएको हो नि त, गलाती 5 देखि हामीले लिइरहेको छौँ हाम्रो असल बानी नराम्रो बानी भनेर। अनि हामी हेर्छौँ भने गलाती 5:22 र 23 चाहिँ हामीले त्यो दुईवटा हामीले पदमा हेर्छौँ भने चाहिँ त्यहाँनिर पवित्र आत्माको फलहरू छ नि त, जुन हामीमा हुनुपर्दछ, पवित्र आत्माको फलहरू। अनि हामीमा सबै त्यो पवित्र आत्माको फलहरू हुँदाखेरि चाहिँ हाम्रो चरित्रहरू पनि असल हुँदै जाँदछ। यदि तपाईँहरूसँग पवित्र आत्माको अब हुन्छ नि फलहरूमध्येमा सबै फल छ तर प्रेम छैन, त्यो के काम? तपाईँमा आत्मसंयम छैन, त्यो के काम? सबै छ, सबै फल छ होइन, तर एउटा पनि अब हुन्छ नि हामीमा धैर्य छैन, त्यो के काम? त्यो अरू फल त व्यर्थमा गयो नि त। त्यही भएर चाहिँ हामीमा चाहिँ पवित्र आत्माको चाहिँ जति पनि फलहरू छ त्यो चाहिँ हामीमा सबै चाहिँ हुनुपर्दछ क्या। अनि हामीले त्यो फलहरूलाई पनि हाम्रो आफ्नो जीवनमा चाहिँ देखाउनु पर्दछ, झल्काउनु पर्दछ। मसँग प्रेम छ तर मैले प्रेम गरेको छुइनँ। मान्छेलाई गएर मसँग चाहिँ धैर्य छ है, म त एकदम धैर्य धारणको मान्छे हो, म त हरेक कुरामा धैर्य गर्छु, तर छैन कि मलाई त अब खोइ कतिखेर आउने के गर्ने भनेर चाहिँ त्यो आफूलाई त्यस्तो हुन थाल्छ नि त। अनि त्यही आफूले चाहिँ मुखले चाहिँ भन्ने तर आफ्नो चरित्र या आफ्नो मनभित्र चाहिँ त्यो कुरा छैन भने त्यो सबै व्यर्थमा जान्छ। त्यही भएर चाहिँ आफ्नो मुखले बोल्नुभन्दा पनि आफ्नो आफ्नो व्यवहारबाट चाहिँ देखाउनु पऱ्यो कि। एउटा छ नि, action speaks louder than words भन्ने, त्यस्तै हो कि आफ्नो व्यवहार चाहिँ एकदमै ठुलो स्वरले चाहिँ व्यवहारले चाहिँ बोल्नु पऱ्यो क्या, आफ्नो मुखले भन्दा पनि। अनि हामी अब हाम्रो अन्तिम बुँदा हेर्नेछौँ 6। यो सबै पाँचवटै बुँदाहरू अब हामीले हेरिरहेका छौँ कसरी के गर्ने, अब कसरी गर्नु सकिन्छ भनेर। तर यो अन्तिम बुँदा चाहिँ सायद अहिलेको यो क्लासकै सबैभन्दा इम्पोर्टेन्ट नै भन्छु है म चाहिँ, एकदमै विशेष नै। अरू पनि इम्पोर्टेन्ट छ तर यो चाहिँ अलिकति मेन नै, किन भन्दाखेरि चाहिँ यो चाहिँ नियमित रूपमा आफूलाई चाहिँ जाँचौँ, नियमित रूपमा आफूलाई चाहिँ जाँच्ने। अनि इङ्ग्लिसमा चाहिँ रिभ्यू, रिभ्यू your self हुन्छ नि। अब हामीले कुनै पनि कुरा गर्छौँ, सबै कुरा गरिसक्छौँ, तर त्यो कुरा गरिसकेपछि लास्टमा हामीले के गर्छौँ? रिभ्यू गर्ने हो नि त, हामीले चेक गर्ने हो नि त, सबै कुरा मैले असल त गरेँ नि भनेर चेक गर्ने हो। हो, त्यसरी नै हामीले पनि अब हाम्रो एक हप्ता गइसकेपछि, यो एक हप्ता गयो, अब यो एक हप्ता गएपछि अर्को शनिबार अब हजुरहरूले आफूले आफूलाई चाहिँ अब सोध्नु सक्छ नि त, यस हप्ता मैले, यो गत हप्ता मैले के राम्रो गरेँ, होइन? अनि अब यो हप्तामा मैले कहाँ गल्ती गरेँ, मैले आफ्नो असल कामहरू गर्दै गर्दाखेरि म कहाँ चुकेँ, होइन? अनि त्यसपछि अब यो हप्ता चाहिँ मैले आफ्नो जीवनमा चाहिँ के परिवर्तन पाएँ, या परमेश्वरले अब येशू ख्रीष्ट जस्तै, अब बाइबलले त हामीलाई येशू ख्रीष्ट जस्तै हो भनेर हामीलाई भनेको छ नि त, सायद म त्यस्तै भएँ कि भएन भनेर चाहिँ यो कुरा चाहिँ आफूले आफूलाई चाहिँ जाँच गर्नुपर्छ क्या यो कुराहरूद्वारा चाहिँ। अनि जबसम्म यो कुरा हामीले अब पाँचवटा जति पनि मैले भने यो सबै बुँदा गऱ्यौँ, तर यो छवटाको 6 नम्बरको बुँदा हामीले बिर्स्यौँ भने त हामी त नराम्रो भन्नु खोजेको होइन, तर आफूले राम्रो काम मात्र गरेको देख्छ, तर गल्ती पनि त पत्ता लगाउनु पऱ्यो नि त, होइन? आफ्नो अनि गल्ती लगाइसकेपछि पनि त व्यक्ति अगाडि बढ्ने हो। अनि त्यसपछि अब आफ्नो यो हप्ता मैले अब यो गल्ती गरेँ, अब गएको हप्ता म यो गल्ती गर्दिनँ है, अब आउने दिनमा चाहिँ म यो गर्दिनँ भनेर हाम्रो दिमागमा त्यो बसाल्नुपर्छ क्या। अनि त्यो गरिसकेपछि चाहिँ हाम्रो जति पनि अब असल बानीहरू छ, त्यो असल बानीलाई चाहिँ हामीले फर्स्ट लेभलदेखि सेकेन्ड लेभलमा पुऱ्याउनलाई चाहिँ हामीलाई सहज हुँदछ। अनि हामीले चाहिँ आफ्नो जति पनि गरेको बानीहरू छ त्यसलाई चाहिँ रिभ्यू गर्ने क्या, आफ्नो जाँच गरिरहने, मैले के गरेँ, आफूले आफूलाई चाहिँ प्रश्न सोधिरहनु पऱ्यो क्या, यो हप्ता मैले के गरेँ, कसो गरेँ, होइन, मैले कहाँनिर गल्ती गरेँ, मैले कहाँ असल गरेँ। सक्छ भने त अब हजुरहरूले राति प्रार्थना गर्ने बेला अब प्रायः त अहिले त छैन होला, तर हाम्रो चाहिँ यहाँ के हुन्थ्यो भने होस्टेलमा 2x2 prayer गर्ने बेला चाहिँ अब प्रार्थना विषय बाँड्नुभन्दा अगाडि हामीले चाहिँ एकअर्कालाई चाहिँ आफ्नो दिनको बारेमा, हप्ता पनि होइन, दिनको बारेमा चाहिँ हाइज एन्ड लोज भन्छ नि, आफ्नो माथि र तल्लो चढाउको अब हाम्रो दिनभरिमा के भयो भनेर चाहिँ हामीले सोध्थ्यौँ क्या। आज तिम्रो जीवनमा अब आज दिनभरिमा तिम्रो हाइज के थियो, अब तिमीलाई आज के कुराले चाहिँ एकदमै राम्रो बनायो या के कुराले खुसी दियो, या तिम्रो लोज चाहिँ के थियो, अब हुन्छ नि तिमीलाई कुन कुराले चाहिँ अब दुःख पार्यो, त्यस्तो भनेर चाहिँ हामीले सोध्ने गर्थ्यौँ कि हाम्रो कलेजमा चाहिँ। सायद अहिले पनि त्यो बानी छ होला, तर हाम्रो टर्नमा चाहिँ हामीले त्यही गर्थ्यौँ। अनि त्यो गरिसकेपछि राम्रो बानी त छँदैछ, राम्रो बानीको निम्ति हामीले धन्यवाद दिन्थ्यौँ, अनि नराम्रो बानीको निम्ति अब आफूलाई के भयो आज भनेर त्यसको बारेमा चाहिँ हामीले दुईजना मिलेर चाहिँ प्रार्थना गर्थ्यौँ क्या। अनि हजुरहरूले पनि त्यसै गर्न सक्नुहुन्छ, आफ्नो अब परिवारसँग भयो र कोही पनि छैन आफू एक्लै पनि परमेश्वरसँग, प्रभु आज मेरो चाहिँ दिनमा यस्तो भयो, यो मेरो निम्ति हाइजको कुरा थियो, अनि मलाई आज यस्तो भयो, यो मेरो निम्ति अलिकति डाउन भयो, मलाई यस्तो यस्तो भयो अनि भनेर त्यसको निम्ति झन् प्रार्थना गर्न सकिन्छ नि त। आफ्नो हाइज एन्ड लोको निम्ति चाहिँ हामीले चाहिँ परमेश्वरसँग चाहिँ आफ्नो प्रार्थनाहरू चाहिँ राखेर चाहिँ प्रार्थना गर्ने बानी बसाल्नुपर्छ क्या। अनि यसरी नै चाहिँ हाम्रो प्रार्थना अनि हाम्रो कुराकानीले चाहिँ हाम्रो असल बानीलाई चाहिँ परमेश्वरले झन् अझै असल बनाउनलाई चाहिँ हामीलाई चाहिँ मद्दत गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ के छ भने चाहिँ अब आफ्नो जति पनि कुराहरू गर्यो त्यो कुराहरूलाई चाहिँ अब हुन्छ नि फेरि पनि प्रयास गर्ने, अनि त्यसपछि गल्तीबाट सिक्ने, अनि त्यो गल्तीबाट सिकेपछि हामीले फेरि सुरुवात गर्नु पऱ्यो क्या। अनि हामीले चाहिँ के गर्दै जानुपर्छ भने फर्स्टमा चाहिँ हामीले प्रार्थना गर्नु पऱ्यो। प्रार्थना गरिसकेपछि अहिलेको है पहिलो बुँदादेखि छवटा बुँदासम्मको अलिकति सर्ट सर्ट मेन मेन टपिक गरेर भन्छु। अगाडि हामीले प्रार्थना गर्नु पऱ्यो, अनि हामीले योजना बनाउनु पऱ्यो, अनि त्यो योजना बनाइसकेपछि हामीले अवश्य त्यो कुरा चाहिँ गर्नै पर्छ क्या है, त्यो गर्नु पऱ्यो। अनि निरन्तरता चाहिँ दिने, आफ्नो कतिवटा कुरा हुन्छ त्यो कुरामा चाहिँ रेगुलरली गर्दै जाने, अनि आफूलाई चाहिँ जाँच्ने, आफूलाई जाँच्ने अनि सुधार गर्ने, छवटा यसरी चाहिँ हामीले कण्ठ गर्न सक्छौँ कि प्रार्थना, योजना अनि अवश्य गर्ने, अनि निरन्तरता दिने, आफूलाई जाँच्ने, सुधार गर्ने, छवटा। यसरी चाहिँ अब कतिवटा त अब हामीलाई पुरै बुँदाहरू त याद हुँदैन, तर यो सानो सानो कुराहरू चाहिँ अब सानो सानो एक एक शब्दको यहाँनिर छ नि त यो वर्डहरू, अनि यो चाहिँ हामीले कण्ठ गर्न सक्छौँ क्या। प्रार्थना, योजना अनि अवश्य, निरन्तरता, सुधार, आफूलाई जाँच्ने, यसरी चाहिँ अब हामीलाई सजिलो हुन्छ क्या। अनि हाम्रो चाहिँ यो सबैबाट चाहिँ अब हाम्रो राम्रो बानीहरू जति पनि छ यताउति, अब यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ योबाट चाहिँ आफू राम्रो हुने या आफ्नो राम्रो बानीलाई चाहिँ अब बनाएर हुन्छ नि कन्टिन्युस दिएर चाहिँ म एकदम असल व्यक्ति बन्छु भन्ने चाहिँ हुनु भएन क्या आफ्नोमा। तर हामीमा चाहिँ के हुनुपर्छ भने चाहिँ म मेरो दैनिक बानीहरूमा चाहिँ अब मलाई परमेश्वरको प्रेम होइन, मानिसहरूलाई प्रेम अब कसरी गर्न सक्छु, अनि यो मैले आफ्नो व्यवहारबाट चाहिँ परमेश्वर चाहिँ कसरी, ख्रीष्ट चाहिँ कसरी झल्काउन सक्छु, अनि म यो असल व्यक्ति बनेर चाहिँ अरूलाई कसरी इन्फ्लुएन्स गर्न सक्छु, यस्तो व्यक्ति चाहिँ बन्न चाहन्छु है भनेर चाहिँ हामीमा हुनुपर्छ क्या।
किनकि आफै मात्र राम्रो हुने, अरूलाई नराम्रो, अब अरूलाई नराम्रो त होइन, तर अरूलाई चाहिँ इन्फ्लुएन्स गर्न सकेन भने त्यो राम्रो बानी के काम त हामीमा, होइन? तर हामीमा चाहिँ यस्तो राम्रो बानी हुनुपर्छ कि जुन अरूले देख्दा पनि अरू व्यक्तिहरू चाहिँ इन्फ्लुएन्स होस्। अनि इन्फ्लुएन्स भइसकेपछि उनीहरू पनि राम्रो हुन्छ। अनि हाम्रो राम्रो बानी त त्यसै पनि झन् राम्रो हुँदै जान्छ। अनि हाम्रो जति पनि अब राम्रो बानीहरू चाहिँ अझै पनि ठुलो, अब हुन्छ नि, तहमा चाहिँ पुग्दै जाँदछ। आशा गर्छु सबैजनाले हाम्रो यो छवटा बुँदामा चाहिँ अब केही न केही आजको क्लासमा चाहिँ केही न केही चाहिँ बुझ्नुभयो होला भन्ने आशा गर्दछु। हुन्छ, यति नै। सबैलाई फेरि जय मसीह।